हिजोका घटनामा चाहिँ बालसेना मात्र थिएनन् कि बालबालिकाहरू मृत्यु पनि भएको थियो। 3000 भन्दा बढी बालबालिकाहरूको मृत्यु भएको छ। यो तथ्य लुकाइएको छ के, यसमा हिजोको विद्रोही शक्तिले पनि लुकाएको छ, तत्कालीन सरकारले पनि लुकाएको छ। यो कुरा चाहिँ बाहिर आउनुपर्छ।
जो चाहिँ द्वन्द्वको एउटा पक्ष थियो, तिनै पटक पटक सरकारमा गए, द्वन्द्व उठान हुँदा पनि सत्तामा रहेका, यसको निरूपण हुँदा पनि सत्तामा रहेका व्यक्तिहरू नै यसको हर्ताकर्ता हुँदा समेत समाधान नभएको यो सङ्क्रमणकालीन न्याय, यस्तो राजनीतिक शक्ति चाहिँ अहिले हाबी भएको बेलामा चाहिँ यसको निरूपण हुन्छ, यसले समाधान दिन्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
किन हिजोका नेतृत्वहरूले किन यसलाई निरूपण हुन दिएनन् भन्दा हिजो उहाँहरूलाई यही मुद्दा देखाएर चाहिँ पटक पटक जनतामा जाने र बार्गेनिङ टुल बनाइरहनु भएको थियो होइन। यो सरकारलाई, अहिलेको नेतृत्वलाई त्यो गरिरहनु पर्ने आवश्यकता छैन। यो मुद्दा लिएर उहाँहरूले चुनाव जित्नु भएको पनि होइन, यो मुद्दा लिएर भविष्यमा चुनाव जित्छु भन्ने कल्पना पनि छैन। भनेपछि उहाँहरूलाई यो मुद्दा टुङ्गाउँदाखेरि नै राम्रो हुन्छ।
यो विषयमा चाहिँ तत्कालीन नेतृत्व हुन्छ नि, विशेष गरी माओवादी पक्षबाट प्रचण्ड, बाबुराम लगायतका नेताहरूले चाहिँ तपाईँलाई यो विषयमा पर्सनली पनि कुरा गर्दैनन्, यो यस्तो नगरिदिनुहोस्।
हामी एक महिनामा समाधान गर्छौँ, 2 महिनामा गर्छौँ, 6 महिनामा गर्छौँ, अब हाम्रो सरकार बन्यो भने गर्छौँ भनेर त भन्नुहुन्थ्यो होइन। तर धेरैचोटि सम्झौता भयो नि त, धेरैचोटि छलफल भयो, गर्नु भएन नि। उहाँहरू निरन्तर लामो समय 63देखि तपाईँको हेर्ने हो भने अस्ति जेनजी आन्दोलन अगाडिसम्म त उहाँहरू केही न केही रूपमा भूमिकामा हुनुहुन्छ।
अस्तिसम्मै भनौँ न।
अहिले पनि संसदमा त हुनुहुन्छ नि त उहाँहरूमा त्यति धेरै तत्परता देखिन्न कि।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
लेनिनजी, तपाईँलाई देश सञ्चारमा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
एकजना पूर्व बाल सैनिक र अहिले चाहिँ फरक गतिविधिमा पनि हुनुहुन्छ। दिनहरू कसरी बितिरहेछ?
अहिले त यो पछिल्लो चरणमा यो कानुन अब सर्वोच्चबाट निर्णय आए पछाडि यसलाई नै कार्यान्वयनको लागि चाहिँ कसरी लान सकिन्छ, यो नियमहरू होइन ऐनहरू कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरूको छलफलमै छ। अर्को कुरा म अब आफै पनि अध्ययनतिर अलिकति लागिरहेको छु। मोटामोटी अब यो सङ्क्रमणकालीन न्यायलाई अलिक चाँडो टुङ्गाउनको लागि चाहिँ काम गर्नुपर्छ भनेर सरकारहरूसँग पनि छलफलमा अनि द्वन्द्व पीडितका अरू साथीहरूसँग नि छलफलमै छु मैले।
उसलाई निष्कर्षमा पुर्याउने गतिविधि पनि दौडधुपमै हुनुहुन्छ,
हजुर, अब यो 20 वर्ष भइसक्यो होइन, अब कति वर्षसम्म कुर्ने त? फेरि यो अहिलेको सरकारसँग चाहिँ सबैको अपेक्षा पनि छ होइन, त्यो भएर चाहिँ यसलाई अलिकति फास्ट ट्र्याकमा लगेर टुङ्गाउनुपर्छ। यो अब नयाँ नयाँ घटनाहरू आइसक्यो होइन, अब जब 52देखि तपाईँको 63सम्म हेर्ने हो भने एउटा घटनाको छ, त्यसपछि 63 पछाडि जसरी अहिले पछिल्लो चरणमा जेनजी मुभमेन्ट आयो होइन, त्यो ढङ्गको अब नयाँ खालको मुभमेन्ट आइरहेछ। अर्को भोलि भविष्यमा फेरि अर्को आउला होइन। घटनाहरू त आइरहन्छ, तर पुरानो मुद्दाहरूलाई नि सम्बोधन नगरिकन गयो भने त ती मुद्दाहरू त झन् थुप्रिँदै थुप्रिँदै मात्र जाने भयो नि त। त्यो भएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो हल गर्नुपर्छ भन्ने ढङ्गले हजुर निरूपण गर्दै जानुपर्छ।
निरूपण पनि गर्दै जानुपर्छ। अलिकति पृष्ठभूमि सुरुबाटै सुरु गरौँ। तपाईँ बाल सैनिक चाहिँ कसरी बन्नुभयो? यो माओवादीको सशस्त्र उसमा चाहिँ गतिविधिमा कसरी संलग्न हुन पुग्नुभयो?
म चाहिँ मेरो घर चाहिँ यता बनेपा हो है, यहाँबाट त्यही 25-30 किलोमिटर टाढा छ। अब म चाहिँ कक्षा 5 पढ्दै गर्दा त्यतिखेर बिदा थियो, म बिदामा मामु घर, मेरो मामु घर चाहिँ हेटौँडा, त्यहाँ जाँदाखेरि चाहिँ त्यो अलिकति गाउँमा त्यतिखेर त्यो ठाउँमा चाहिँ अब आर्मी पुलिसहरू जान नसक्ने अवस्था थियो। त्यो एउटा एक हिसाबको माओवादीको पकड एरिया नै भनौँ न त्यो। त्यहाँ चाहिँ एउटा सांस्कृतिक प्रोग्राम भइरहेको रहेछ। अब हामी गयौँ, पहिलोचोटि माओवादी देखेको, पहिलोचोटि अब त्यो खालको भाषणहरू सुनेको, सांस्कृतिक प्रोग्रामहरू भइरहेको होइन, किसानको कुरा, अधिकारको कुरा, राष्ट्रियताको कुरा, अब बुझ्दै नबुझे पनि त्यसले छुँदो रहेछ, त्यो सांस्कृतिक प्रोग्रामले छुने होइन, त्यो भाषणहरूले छुने, त्यो भइरहेको थियो। अनि त्यही बिचमा चाहिँ अब त्यो माओवादी प्रवेश गर्ने कार्यक्रम पनि थियो कि त्यहाँ अरू मान्छेहरू पनि धेरै मान्छेहरू जानुभएको थियो। त्यसमा हामी 5जना साथीहरू चाहिँ गइरहेको थियौँ अनि हामी गयौँ त्यहाँबाट पार्टीमा।
अलिकति ललाइ फकाइ गर्नुभयो कि तपाईँहरूलाई सोचपूर्वक त्यो जुन अहिले तपाईँले भनेको कुराबाटै अलिकति प्रभावित भएर त्यो बाल मस्तिष्कमा त्यो कुरा परेर चाहिँ होइन यता लाग्नुपर्ने रहेछ भन्ने हिसाबले नियमित पढाइ छाडेर लाग्नुभयो?
होइन, ललाइ फकाइ चाहिँ होइन, अब किन भन्दा मेरो सन्दर्भमा चाहिँ होइन, तर अन्य उसमा चाहिँ जस्तै त्यो त्यही बेलामा चाहिँ एकदम चरम द्वन्द्वको समय थियो नि त। अब यो 2059 सालमा हो।
कति सालतिरको घटना यो?
म चाहिँ आफ्नो स्वस्फूर्त रूपमा गएको हो, किनभने त्यहाँको सांस्कृतिक प्रोग्राम, त्यो जनताको अधिकारको कुराको जुन भाषण गर्ने शैली होइन, जुन किसानको अधिकारको लागि कुराहरू गरे नि, त्यसले चाहिँ जानुपर्छ, हामी पनि योगदान गर्नुपर्छ भन्ने क्या, त्यो नबुझे पनि मोटिभेसन भयो त्यहाँनिर।
मोटिभेसनल गयो।
अनि त्यहाँबाट गयो। तर त्यही समयमा फेरि कस्तो थियो भन्दाखेरि ठाउँ अनुसारको परिवेश अनुसारको त्यो अवस्थाहरू फरक थियो। जस्तै एक घर एक माओवादी भन्ने अभियान पनि त्यतिखेर चलिरहेको अवस्था थियो। सायद सबै घरबाट चाहिँ एक एकजना माओवादी हुनुपर्ने त्यतिखेरको बाध्यता जस्तो पनि थियो कि गाउँघरमा। मेरो सन्दर्भमा चाहिँ म त्यो प्रोग्रामले गर्दाखेरि आफै मोटिभेट भएर गएको थिएँ। अब त्यो पछि बुझ्दै जाँदाखेरि चाहिँ अब त्यसमा ग्लानी चाहिँ छैन, तर जुन ढङ्गले जुन त्यो भाषण, जुन सांस्कृतिक प्रोग्राममा जुन शब्दहरूको प्रयोग गरेको थियो, शान्ति प्रक्रिया पछि चाहिँ नेताहरूको जुन व्यवहारमा त्यो देखिएन, त्यो एउटा ग्याप देखियो। अनि त्यसले भनाइ एउटा गराइ एउटा, अनि आफू सत्तामा पुगेपछि जनताको मुद्दालाई बिर्सिने, राष्ट्रियताको मुद्दालाई बिर्सिने, कार्यकर्ताको मुद्दालाई सम्बोधन नगर्ने होइन, यावत विषयहरूमा चाहिँ विचलन देखिसके पछाडि चाहिँ अलिकति वितृष्णा चाहिँ भयो कि हामीले गरेको त्यो भूमिका, हामीले इन्भल्भ भएको जुन समय व्यर्थ त गएन, व्यर्थ यसैको लागि हो त हामीले भन्ने खालको क्वेसन चाहिँ आफैमा चाहिँ आयो कि।
भनाइ एउटा गराइ अर्को हो, वितृष्णा भयो, गरेको दुःख। अब त्यतिखेर लाग्नुभयो, अहिले चाहिँ अब यो त्यतिखेर जुन उमेर नपुगिकन लागेको बाल सैनिकहरू हुनुहुन्थ्यो, त्यसको पक्षमा उनीहरूको अधिकारका लागि चाहिँ ढिलो भए पनि लडिरहनु भएको छ, त्यो लडाइँ कहाँ पुगेको छ
अहिले त्यो भर्खरै अस्ति जेठ 29 गते सर्वोच्चको एउटा फैसला पनि आएको छ। हुन त्यो पूर्ण पाठ चाहिँ आइसकेको छैन, तर त्यसले जति एउटा दिएको छ, अस्ति 7 पेजको आएको थियो, त्यसमा एकदम राम्रो कुराहरू चाहिँ आएको छ। जस्तै यो साउथ एसियामा पहिलोचोटि चाहिँ नेपालको सर्वोच्च अदालतले यति राम्रो डिसिजन गर्न सकेको चाहिँ यो घटनालाई पनि लिन सकिन्छ। जस्तै बालबालिकाको पक्षमा जसरी अन्तर्राष्ट्रिय समुदाय, नेपाल सरकार, हिजोका माओवादी नेतृत्वहरूले जुन गल्ती गरेको थियो त्यो गल्तीलाई स्वीकार्ने काम गरेको छ होइन, स्वीकार्ने र सच्याउने काम होइन, सच्याए पनि किन भन्दा हिजो जसरी एउटा नेपालको नागरिकमाथि चाहिँ एउटा विभिन्न खालका शब्दजालहरू प्रयोग गरेर बदनाम गराउने कोसिस गरेको थियो, त्यसलाई चाहिँ पूर्ण चाहिँ बन्देज लगाइएको छ, एउटा परिपूरणको नीतिमा चाहिँ ल्याउने काम गरिएको छ। अर्को चाहिँ
भनेको यो यसलाई अलिकति क्लियरिफाई गर्नुपर्छ, जुन अयोग्य लडाकु भन्ने चाहिँ त्यो कुरा चाहिँ प्रयोग नगर, अब
होइन, त्यो त अब सर्वोच्चले प्रयोग नगर्नु भनेपछि मैले भनिहालेँ, त्यो बदनाम गर्ने शब्दहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ होइन। अब त्यसलाई कसैले पनि प्रयोग गर्न, हामी त एउटा डिग्निटीको लडाइँ पनि हो नि त। हिजो एउटा मुभमेन्टमा जानेर नजानेर मोटिभेट भएर नभएर लाग्यौँ होइन, तर त्यो पछाडि शान्ति प्रक्रिया आए पछाडि जसरी त्यो शब्दहरूले चाहिँ एउटा आत्मसम्मानमाथि जसरी चोट पुर्याएको थियो, त्यही शब्दले गर्दा हाम्रो 9 जनाभन्दा बढी साथीहरूले चाहिँ सुसाइड गर्नुपर्ने अवस्था आयो। हामीमा त्यो डिग्निटीको चाहिँ एकदम प्रहार भएको थियो नि, हामीमाथि त ठुलो एउटा प्रहार भएको थियो होइन। आत्मसम्मानमाथि चाहिँ जसरी प्रहार गर्ने काम चाहिँ यहाँका चाहिँ मिडिया, यहाँका चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, बुद्धिजीवीहरू होइन, स्वयं नेपाल सरकार होइन, अन्तर्राष्ट्रिय संस्था जसरी लागेर त्यो सबै पक्षबाट गल्ती भएको थियो नि, त्यो गल्तीलाई चाहिँ सच्याउने काम र तिमीले गल्ती गरेका थियौ है भन्ने कुराको चाहिँ एउटा सचेत गराउने काम चाहिँ सर्वोच्च अदालतले गर्यो।
सबै पक्षबाट भनौँ
र अर्को कुरा के भन्दा यो साउथ एसियाभरि चाहिँ जुनसुकै मुभमेन्टमा चाहिँ बालबालिकाहरू प्रयोग गरिरहेको अवस्था थियो, पछि चाहिँ त्यसलाई सम्बोधन गर्न बिर्सिने होइन, उनीहरूको व्यवस्थापन गर्न बिर्सिने, परिपूरण दिन बिर्सिने र उनीहरूको इतिहास लेख्न बिर्सिने जुन काम गरेको थियो त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ नेपालबाट सायद यो साउथ एसियालाई नै सन्देश दिएको हो, नेपालमा यो गल्ती भएको थियो, यसलाई कानुन बनाऊ होइन, कानुन बनाएर परिपूरणको नीतिमा लिएर आऊ होइन, अब अभियोजनको कुराहरू चाहिँ टिआरसी मार्फत चाहिँ अगाडि बढाऊ। किन भन्दा हाम्रो त टिआरसी ट्रान्जिसनल जस्टिसको पनि त हामी एउटा अङ्ग हो नि त।
एउटा अङ्ग हो।
हिजोसम्म हामीलाई के भनेको थियो, तिमी पीडक हो कि पीडित हो त भन्ने कुरा हामीलाई चाहिँ क्लियर नदिएर चाहिँ हामीलाई सधैँभरि गुमराहमा राखिएको थियो। आज त हामीलाई पीडितको क्याटेगोरीमा राखेर चाहिँ परिपूरणको नीतिमा होइन, टिआरसीको चाहिँ एउटा ऐन संशोधन गरेर चाहिँ एउटा बालसेना हो भन्ने कुराको प्रमाणित उ गरेर चाहिँ जसरी अगाडि बढाउनु भनेर जुन आदेश दिएको छ, यो आफैमा एउटा महत्त्वपूर्ण चाहिँ कदम हो र निर्णय हो। अब यसलाई कसरी सरकारले कार्यान्वयन गर्छ भन्ने कुरा हामी हेरिरहेको छौँ। अब एउटा अर्को राम्रो काम चाहिँ के भयो भन्दा, यदि यो सरकारले चाहिँ यसलाई गम्भीर रूपमा लिएन र यो ढङ्गको चाहिँ नियम कानुनहरू ऐनहरू बनाएन र यो टिआरसीमा चाहिँ यसलाई समेटेर चाहिँ यसलाई ऐन संशोधन नगरिकन लाने कोसिस गर्यो भने चाहिँ यसले एउटा समस्या के चाहिँ निम्ताउँछ भन्दा यसले चाहिँ फौजदारी कानुन स्वत रूपमा आकर्षित हुन्छ यसमा
यदि अब टिआरसीको बाटो नजाने हो भने नियमित बाटोतर्फ आकर्षित।
नजाने हो भने नियमित बाटोतिर आकर्षित हुन्छ। र अर्को कुरा, यसमा पनि सरकारले चाहिँ दबाब दिन थाल्यो भने यो स्वतः रूपमा अन्तर्राष्ट्रिय ढोका खुल्छ। अन्तर्राष्ट्रिय ढोका खुलेर हामी चाहिँ यो मुद्दा लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने, अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यही भएर हामी चाहन्छौँ यहीँबाट हल होस्, हाम्रो इतिहास लेखियोस्, हामीले गरेको कन्ट्रिब्युसनको कुरा, हामीले गरेका चाहिँ पीडाका कुराहरू यो राज्यले सम्बोधन गरोस्।
यो परिपूरणको कुरा गर्दा फैसलामा अलिक बढी फोकस गरेरै उल्लेख गरेको छ। भनेपछि परिपूरण चाहिँ कसरी दिने, कति दिने होइन भन्ने कुरा केही सरकारसँग होमवर्क भएको वा फैसलामा पनि थप केही उल्लेख भएको छ?
अब यो एउटा त पूर्ण पाठै आए पछाडि पनि त्यसमा अलिकति होला, सरकारले पनि अहिले ठ्याक्कै हामीसँग सोधेर छलफल गर्ने विषय चाहिँ भएको छैन, सोधेको छैन। अब अनौपचारिक रूपमा स्वतन्त्र पार्टीका केही साथीहरूसँग चाहिँ यो विषयमा चाहिँ चाँडो टुङ्गाउनुपर्छ भन्ने ढङ्गले चाहिँ कुरा आएको छ। तर अब सरकारले नै यसलाई पहल गर्नुपर्ने भएको कारणले यो अब कानुन मन्त्री र गृह मन्त्रालय अन्तर्गत चाहिँ यो परिपूरण र कानुन बनाउने कुरा भएको कारणले उहाँहरूले अब बोलाउनुहुन्छ होला सायद, होइन? किन भन्दा यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हो। अब अहिले ठ्याक्कै यही परिपूरण भन्ने त होइन, किन भन्दा हिजो 20 वर्ष अगाडि जुन हामीलाई आवश्यकता थियो त्यो त अहिले हुँदैन, होइन?
हुँदैन,
हिजो हामीलाई 20 वर्ष अगाडि हामीलाई सामान्य रोजगारीले चाहिँ हुन सक्थ्यो, होइन? किन उमेर थियो, अब आर्मी पुलिस कहीँ सरकारी उसमा चाहिँ रोजगारी दिन सकिन्थ्यो, त्यो अवस्था अहिले नहुन सक्छ, होइन? हिजो चाहिँ एक्लै थियो भने आज परिवार छन्, बच्चा बच्ची छन्, अब बच्चा बच्चीको चाहिँ शिक्षा स्वास्थ्यको कुराहरू हुनसक्छ, होइन? भनेको हिजोकै अवस्थालाई ध्यानमा राखेर चाहिँ आजको अवस्थालाई सम्बोधन हुन सक्ने खालको परिपूरण बनाउनुपर्छ।
सम्बोधन हुन सक्छ।
र फेरि जसरी एउटा द्वन्द्व पीडित भन्न साथै परिपूरण भन्न साथै जसरी पैसामा लगेर प्याकेजमा लगेर कुरा गर्ने कुरा छ, त्यसले मात्र समस्या समाधान हुँदैन। यसलाई चाहिँ नयाँ ढङ्गले व्याख्या गर्नुपर्छ र आजको अवस्थालाई हेरेर त्यो परिपूरणको नीतिहरू बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन? अब त्यो त सरकारले नै छलफलको कुरालाई अगाडि बढाउनुपर्छ।
जस्तै त्यो बाल सैनिक तपाईँहरू जुन सम्मानित शब्द प्रयोग गरेर भनेको छ, कति जति हुनुहुन्थ्यो तपाईँहरू यो माओवादी आन्दोलनमा?
अब यो आन्दोलनकै क्रममा हेर्ने हो भने त दसौँ हजारभन्दा बढी बालबालिकाहरू प्रयोग भएका चाहिँ तथ्य छन्, होइन? अब माओवादी आन्दोलनकै सुरुमा हेर्ने हो भने दिलबहादुर रम्तेल जो पहिलो शहीद, जो 12 वर्षको हुनुहुन्थ्यो, सुरुको चरणदेखि नै बालबालिका थियो भन्ने कुरा हो नि त प्रमाणित। अब अनमिनले चाहिँ तपाईँको 2973 जना बालबालिका बालसेना थियो भन्ने कुरा अब किन भन्दा यो चाहिँ नेपाल सरकार र हिजोको विद्रोही शक्तिले चाहिँ युएनलाई बोलाएर चाहिँ भेरिफिकेसन गरेको कुरा हो।
त्यो चाहिँ समायोजनको अन्तिमको
अब हामीले त्यही डाटालाई आधार मान्ने हो भने पनि त्योभन्दा ठुलो अर्को त कुनै संस्था त छैन भेरिफिकेसन गर्ने।
छैन,
अनमिनले नै गरेको भेरिफिकेसनलाई नै क्रस गर्न सक्ने तागत चाहिँ यो सरकारले राख्छ कि राख्दैन त्यो पनि नहोला, होइन? 2973 जना बालबालिकाहरू चाहिँ बालसेना थिए भन्ने कुरा त त्यो रेकर्डले नै प्रमाणित गरेको छ, क्याम्पसम्म पुगेको।
त्यो चाहिँ क्याम्पसम्म पुगेको, बिचमा छोड्ने हिँड्ने।
र अर्को होइन, त्यो त रेकर्ड छ, अब क्याम्पसम्म पुग्यो भन्दा नि त्यो छोड्ने हिँड्नेको चाहिँ रेकर्ड भएन, तर अनमिनले दिएको रेकर्ड चाहिँ 2973 जना हो। अर्को एउटा गम्भीर प्रश्न पनि छ क्या त्यहाँनिर, गम्भीर एउटा विषय पनि छ। जस्तै बालसेनाको विषय त त्यसले उठायो, होइन? अब टिआरसी मार्फत जस्तै राज्यबाट चाहिँ राज्य र त्यो विद्रोही उसबाट चाहिँ 3000 भन्दा बढी बालबालिकाहरूको मृत्यु भएको छ कि त्यो अवस्थामा, त्यो घटना पनि आउनुपर्छ भन्ने हाम्रो माग हो, होइन? किन भन्दा सत्य तथ्य आउनु पर्यो, जसले घटना भए जसले दोषी छन् त्यसलाई कारवाही हुनु पर्यो। अब भविष्यमा हामी घटना गराउँदैनौँ भन्ने कुराको प्रतिबद्धता र जवाबदेही राज्यबाट हुनु पर्यो, होइन? अब अरू नागरिक समुदायबाट पनि त्यो खालको चाहिँ अपेक्षा हामीले गरेका छौँ, होइन? हिजोका घटनामा चाहिँ बालसेना मात्र थिएनन् कि बालबालिकाहरू मृत्यु पनि भएको थियो, 3000 भन्दा बढी बालबालिकाहरूको मृत्यु भएको छ। यो तथ्य लुकाइएको छ क्या, यसमा हिजोको विद्रोही शक्तिले पनि लुकाएको छ, तत्कालीन सरकारले पनि लुकाएको छ। यो कुरा चाहिँ बाहिर आउनुपर्छ।
जस्तै जुन 2973 जनाको कुरा भयो, भेरिफिकेसन भएको, उहाँहरूको अवस्था के छ अहिले? उहाँहरूको जीवनयापन, समाजमा पुनर्स्थापनाको स्थिति के पाउनु भएको छ तपाईँले?
अब त्यो चाहिँ एकदम जटिल छ भन्नै पर्दाखेरि, किन भन्दा हिजो एउटा उद्देश्यसहित चाहिँ समाज परिवर्तन गर्नुपर्छ अथवा कुनै चाहिँ परिवर्तनको लागि भनेर चाहिँ एउटा भूमिकामा गए पछाडि समाजमा त विभिन्न खालको चाहिँ कामहरू गरिएको छ नि। अब समाज परिवर्तनको लागि गएको भनेपछि आफै एउटा चाहिँ एउटा नराम्रो शब्दले चाहिँ त्यो समाजमा फिर्ता जान सक्ने अवस्था भएन।
हिजो 5-6 कक्षा पढेर चाहिँ छोडेर गएको मान्छेले अब पछिल्लो चरणमा आएर पढाइलाई पनि कन्टिन्यू गर्न सक्ने अवस्था भएन, उमेरको हिसाबले पनि भएन।
उमेरका हिसाबले हरेक हिसाबले।
अनि त्यो हुनासाथै के भन्दाखेरि एउटा त उसको शिक्षा खोसियो, उसले चाहिँ औपचारिक कुनै कामहरू गर्न सक्ने होइन, व्यावसायिक काम गर्न सक्ने उसको क्षमता पनि अब त्यहाँ ह्रास हुन गयो। भनेपछि अहिले पछिल्लो चरणमा त सबैले अब व्यवहारी पनि गर्नुभएको छ होइन, बच्चाहरू पनि भयो, उहाँ आफैले चाहिँ राम्रो पढाइ गर्नुभएको छैन, उहाँ आफैको चाहिँ राम्रो रोजगारी छैन भने उहाँले नयाँ जेनेरेसनलाई कस्तो खालको शिक्षा दिएको होला, कस्तो खालको चाहिँ वातावरणमा हुर्काएको होला भन्दा त्यो एउटा अलिकति चाहिँ दयनीय अवस्था पनि छ। अर्को अब सामान्य नेपाली नागरिकहरू जस्तै अब धेरै मान्छे इन्डियामा गएर श्रम गर्ने होइन, धेरै मान्छे चाहिँ खाडी गएर श्रम गर्ने, अब यो चाहिँ आम नागरिकको जस्तै, आम नेपाली नागरिकको जस्तै अवस्था चाहिँ छ। तर विगतलाई बाहिर भन्न पनि सक्ने अवस्था छैन। म चाहिँ हिजो पूर्व लडाकु हो, म हिजो बाल लडाकु हो भनेर समाजमा भन्न सक्ने पनि अवस्था छैन, किन समाज त चेन्ज भएन नि त। समाजमा चाहिँ हिजो गरेको कन्ट्रिब्युसनले एउटा राम्रो खालको वातावरण पनि सिर्जना गरेको छैन। भनेपछि समाजमा आफ्नो परिचय लुकाएर बस्न बाध्य छन् क्या, एउटा परिचय लुकाएर बस्न बाध्य छन्, अर्को हातमा सिप छैन, अर्को शिक्षा छैन। भनेपछि अब त्यस्तो अवस्थामा मान्छेको अवस्था कस्तो हुन्छ होला त? पक्कै पनि अब यो हामीले सोचेको भन्दा त फरक छ, किन भन्दा यसमा राम्रो खालको अनुसन्धान पनि भएको छैन। राम्रो खालको अनुसन्धान किन भएन भन्दा सरकारले बालसेना भनेर स्वीकारेको थिएन नि त। अन्तर्राष्ट्रिय समुदायले पनि त्यो अनुसारको चाहिँ परिपूरण बनाउने, ध्यान दिने होइन, रिसर्च गर्ने, अनुसन्धान गर्ने कामहरू पनि गरेको थिएन। त्यो भएर ठ्याक्कै यही भन्ने कुराको चाहिँ आएको छैन। अब हामीसँग सम्पर्क भएका छ, हामीलाई त फेरि साथीहरूको त्यो भावना, त्यो कहाँ बस्नु भएको छ, कस्तो खालको छ भन्ने थाहा छ। अब त्यो भएर चाहिँ एकदम अवस्था चाहिँ एकदम सोचेको जस्तो छैन।
जस्तै तपाईँ यही विषयलाई लिएर, यही अधिकारका विषय लिएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा, अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि गइरहनुहुन्छ, त्यहाँ चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ तपाईँहरूको जुन अधिकारका लागि लडिरहनु भएको छ?
होइन, मैले त अब नेपालमा भएको जुन गल्ती छ, हामीले चाहिँ हाम्रै जेनेरेसनले सबै पाउनुपर्छ भन्ने होइन। अब नयाँ जेनेरेसन, अब नयाँ देशमा, नयाँ समाजमा त्यस्ता खालका घटना घट्दैन भन्ने पनि छैन नि त। नेपालमा पनि त्यस्ता खालका घटनाहरू बारम्बार घट्न सक्छन्, तर एउटा कानुन बनाएर यस्ता खालका युद्ध अपराधहरूमाथि चाहिँ जवाबदेही बनेर कानुन बनाउन सक्यो भने भविष्यमा त्यस्ता घटनाहरूमा बालबालिकाहरूलाई प्रयोग गर्नलाई पूर्ण रूपमा निषेध गर्न सकिन्छ। जसले प्रयोग गर्छु भनेर चाहिँ अगाडि बढ्छ त्यसलाई चाहिँ कानुनअनुसार कारवाही हुन्छ, कानुन बने पछाडि त्यसलाई कार्यान्वयनमा लान सकिन्छ भन्ने चाहिँ कुराहरूलाई नै मैले बढी चाहिँ भनिरहेको छु। र अन्तर्राष्ट्रिय समुदाय जस्तै युएनहरूसँग पनि मेरो छलफलहरू हुँदाखेरि चाहिँ हिजो गरेका गल्तीबाट चाहिँ सिक्ने हो नि त। फेरि अब नयाँ नै एकदम परिपूर्ण र सबै कुरा जानेर आउने कुरा त भएन, तर नेपालले एउटा नजिर, एउटा चाहिँ एउटा केस स्टडी भनौँ न, नेपालले चाहिँ एउटा के दिएको छ भन्दा नेपालमा यो बालबालिकाको विषयमा अन्तर्राष्ट्रिय समुदायबाट केही न केही रूपमा काहीँ न काहीँ चाहिँ त्रुटि भएको थियो भन्ने कुराको रियलाइज चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु।
जस्तै केही वर्ष अगाडि चाहिँ एकजना राधिका कुमार स्वामीले चाहिँ यो पूर्व बाल सैनिकहरूको अवस्थाको बारेमा चाहिँ युएनलाई एउटा रिपोर्ट दिनुभएको थियो, नेपाल सरकारलाई पनि बुझाएको थियो। त्यो रिपोर्टमा चाहिँ त्यो कार्यान्वयनको अवस्था के छ, त्यो के लेखेको थियो त्यो रिपोर्टमा?
होइन, त्यो रिपोर्टमा नेपालमा भेरिफिकेसन भएका बालबालिकाहरूको चाहिँ परिपूरण व्यवस्थापनका कुराहरू लगायतका कुराहरू दिएको थियो। अब त्यो रिपोर्ट कुन चाहिँ दराजमा थन्क्यो र कहाँ पुग्यो भन्ने कुरा नेपाल सरकारलाई ह्यान्डओभर गरे पनि नेपाल सरकारले त्यो कार्यान्वयनमै नलगे पछाडि त अब त्यो पब्लिकमा आउने कुरा पनि भएन। अब त्यो युएनको फेरि आफ्नै सेक्युरिटी प्रोटोकल अनुसार चाहिँ अब पब्लिकलाई भन्ने कुरा पनि भएन। अब हामीलाई पनि त्यो रिपोर्टमा के लेखेको थियो भन्ने चाहिँ थाहा छैन, तर उहाँहरूसँग छलफल, युएनहरूसँग छलफल गर्दाखेरि चाहिँ व्यवस्थापनको कुरा चाहिँ हिजो राज्यले चाहिँ आफ्नो दायित्व अन्तर्गत लिएको थियो। जस्तै माधव कुमार नेपाल चाहिँ त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुँदाखेरि हामी क्यान्टोनमेन्टमै थियौँ। उहाँले अब युएनको रोहबरमा, तत्कालीन विद्रोही पक्षको रोहबरमा र उहाँ आफै त्यतिखेरको अध्यक्ष भएको हिसाबले, प्रधानमन्त्री भएको हिसाबले चाहिँ अब सबै जिम्मेवारी चाहिँ सरकारले लिन्छ, उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारी व्यवस्थापनको भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। तर जब क्यान्टोनमेन्टबाट निस्किसके पछाडि सरकारको कुनै एकजनाले पनि सम्पर्क गरेन नि त। भनेपछि अब त्यो त उहाँहरू अनमिन पठाउनको लागि भन्यो अथवा के भन्यो त्यो थाहा भएन।
अनमिन पठाउन त्यसो भनियो, तर त्यस पछाडि
तर सरकारले अहिलेसम्म गरेको कुनै पनि समुदायसँग के कुनै पनि विद्रोही पक्षसँग कुनै पनि घटनामा गरेको चाहिँ एग्रिमेन्टहरू होइन, वार्ता छलफलहरू अहिलेसम्म कार्यान्वयन भएको छैन कि। हामीसँग 3-4 चोटि भयो, पछिल्लो चरण पनि 3-4 चोटि शान्ति मन्त्रालय हुँदा नै 3-4 चोटि भयो। त्यो काम चाहिँ उहाँहरूले ललाइ फकाइ गराउने र झुक्काउने काम सरकार आफै झुक्काइरहेको छ कि। अनि अब विश्वास कसरी गर्ने? अब युएनलाई त झुकाएर पठायो होइन, अब हामीलाई झुकाउनु त उहाँलाई ठुलो कुरा पनि होइन जस्तो लाग्छ।
को सङ्क्रमणकालीन न्यायको कुरा ओभरअलमै कुरा गरौँ। त्यो विस्तृत शान्ति सम्झौतामा चाहिँ 6 महिनाभित्र यो सङ्क्रमणकालीन न्यायको विषय चाहिँ टुङ्ग्याउने भनेको थियो। अब अहिले 20 वर्ष भइसक्यो, कुरो जहाँको तहीँ छ। त्यसका लागि दुईवटा आयोग पनि बनाएका छन्, आयोगमा पटक पटक पदाधिकारी पनि फेरिए, तर काम त्यो उजुरी जम्मा गर्ने, उजुरी दर्ता गर्ने बाहेक बाँकी त्यति धेरै काम भयो जस्तो लाग्दैन। यसलाई चाहिँ के हेर्नु भएको छ तपाईँले, के छ स्थिति अहिलेको? त्यो
अब यही एउटा त प्रतिबद्धता पनि देखिएन भन्ने चाहिँ हामीले बुझेका छौँ। अर्को इमान्दारिता, सरकारले जनताप्रति जुन ढङ्गको इमान्दारिता त्यो त सरकारको बढी हो नि त एउटा। अब हिजो पीडितलाई न्याय दिने भनेर, सत्य तथ्य बाहिर ल्याउने भनेर, भविष्यमा घटना हुन नदिनको लागि चाहिँ रोकथामका उपायहरू चाहिँ बाहिर ल्याउने भनेर जुन उद्देश्यसहित गठन भएको थियो, अब त्यहाँ कस्ता खालका मान्छे पठाइयो भन्दाखेरि विगतमा राजनीतिक दलबाट चाहिँ निर्देशित भएका होइन, ट्याग लागेका, एकदम त्यो भागभन्डामा चाहिँ परेका मान्छेहरू गयो।
भागशान्तिमा
उहाँहरूले चाहिँ आफ्ना नेता विरुद्ध परेका उजुरीहरूलाई चाहिँ थन्काउने काम, त्यसलाई अगाडि नबढाउने कामहरू गर्नुभयो र 20 वर्ष कुर्नुपर्ने अवस्था आयो होइन। अझै पनि त्यो पूर्ण भएको छैन, तर यसले केही नै काम गरेन भन्न पनि मिलेन। किन भन्दा यसले अन्तर्राष्ट्रिय समुदायलाई झुक्काउने काम त गरिरहेछ, पीडितलाई झुकाउने काम पनि गरेको छ, झुक्काउने काम चाहिँ गरेको छ, अनि थकाउने काम गरेको छ। किन भन्दा लामो समय लगाइदिएपछि अनि हामी छलफल गर्छौँ, ऊ बनाएको छ त टिआरसी, बनाएको छ त बेपत्ता आयोग भनेर जसरी उहाँहरूले भन्नुभएको छ, त्यो थकाउने, गलाउने, झुक्काउने यो काम पनि गर्नुभएको छ। र एउटा राम्रो पोजिटिभ कुरा पनि छ, किन भन्दा उजुरी त सङ्कलन भयो नि, 60,000 भन्दा बढी उजुरी भएको छ। त्यो उजुरी कुन तहमा छ भन्ने कुरा चाहिँ थाहा नभए पनि कमसेकम त्यत्रा मान्छे पीडित छन् भन्ने कुरा त देखियो नि त, त्यो त डाटाले त्यो सिस्टममा आयो नि त।
देखियो, सिस्टममा आए।
भनेपछि पीडितहरूको सम्बोधन हुने काम नभए पनि पीडितहरूको सङ्ख्या होइन, अब त्यो त ठ्याक्कै एकिन त, किन भन्दा अझै दुर्गम दुर्गम ठाउँमा होइन जो वास्तविक पीडित छन् ती चाहिँ सदरमुकामै आएर गर्नुपर्ने, राजधानी नै आएर उजुरी हाल्नुपर्ने काम त भएको छैन। त्यो त अझै सरकारले चाहिँ घर घरमा पुगेर चाहिँ के हो भनेर चाहिँ एउटा रिपोर्ट लिनुपर्ने कामहरू त भएको छैन, त्यो चाहिँ गरोस् भन्न चाहन्छु। अब एउटा चाहिँ के भन्दा हिजो गरेन नि त, हिजो नगरेको कारणले यत्रो ठुलो परिवर्तन भयो र अहिले नयाँ सरकारको लगभग 2/3 सरकार छ होइन, यसले चाहिँ कामहरू अगाडि बढाउने भनेर अस्ति 100 दिनको उहाँहरूको प्रोग्रेसिभ रिपोर्टमा पनि देखेको थियो, टिआरसीमा बेपत्ता आयोगमा चाहिँ गर्नुपर्ने कामहरूको विषयमा थोरै देखेको थियो।
यो अहिलेसम्म चाहिँ कसका कारण चाहिँ यो शान्ति प्रक्रियाको यो काम चाहिँ सङ्क्रमणकालीन न्यायको काम चाहिँ अगाडि बढ्न सकेन? यो जानाजान हो कि?
अब यसमा चाहिँ पीडित पक्षलाई चाहिँ आउन नदिनु होइन, बुझेका मान्छेलाई सम्बोधन गर्न नदिनु होइन, यसमा चाहिँ आफ्ना अवसर र एउटा चाहिँ राजनीतिक दलका चाहिँ भागभन्डामा चाहिँ आयोगहरू बनाएको होइन, सदस्यहरू बनाएको कारणले चाहिँ यसलाई रोकिएको। यसमा चाहिँ जसलाई समस्या परेको छ त्यसलाई नै नेतृत्व गर्न दियो भने चाहिँ चाँडो टुङ्गिन्छ होला। यहाँ अब फेरि नेपाल आर्मी, नेपाल पुलिसको पनि अब ठुलो चासोको विषय छ होइन, उहाँहरूको पनि मुद्दालाई सम्बोधन गर्ने गरी गर्नुपर्छ। किन गल्तीलाई त गल्ती भन्नुपर्छ कि, जतिसुकै ठुलो कुरा भए पनि गल्तीलाई गल्ती भन्ने साहस गर्ने मान्छे चाहिँ आउनुपर्छ त्यहाँनिर। अब यहाँ आर्मीले थर्कायो भने पनि डराइहाल्ने, अरू विद्रोहीले थर्कायो भने पनि डराइहाल्ने, पीडितले थर्कायो भने पनि डराइहाल्ने खालका मान्छेहरू गएर पनि नहुने भयो यहाँ। अनि सरकारले त्यस्ता मान्छेहरूलाई चाहिँ नियुक्ति दिने, अनि जो पीडक त बलियो नै हुन्छ नि सधैँ, पीडितसँग त केही पनि हुँदैन। पीडितको कुरा सुन्ने मान्छे पठाउनु पऱ्यो कि, यहाँ त पीडकको कुरा सुनेर पीडितलाई दबाउने मान्छे पठाएर रोकेको अवस्था छ। अब अहिले त ठुलो अवसर पनि छ, यदि यो अवसरलाई पनि उहाँहरूले पुरा गर्नु भएन, अब 20 वर्षसम्म चाहिँ शान्ति प्रक्रियाका तमाम मुद्दाहरूलाई सम्बोधन गर्न नसक्नु भने त हामी गर्दैनौँ भने हो नि त सरकारले।
अब उसले सरकारले गर्दिन भन्नेको मतलब के भन्दा अन्तर्राष्ट्रिय समुदायलाई फेरि चाहिँ निम्ता दिने हो कि, अब यसलाई अन्तर्राष्ट्रियकरण गर्ने हो कि भन्ने कुराहरू पनि आउन सक्ला नि। पक्कै पनि यो अन्तर्राष्ट्रियकरण अब यो चाँडोभन्दा चाँडो गरेन भने अन्तर्राष्ट्रियकरण हुन सक्ने सम्भावना छ। त्यही भएर यो चाँडो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै एउटा आरोप के पनि लाग्छ भने यो पीडितहरूलाई चाहिँ विभिन्न समुदाय, अन्तर्राष्ट्रिय समुदाय पनि अरू विभिन्न सङ्घ संस्थाहरूले पनि आवश्यकताभन्दा बढी चाहिँ उचालेको कारण होइन, आवश्यकताभन्दा बढी चाहिँ पुसिङ गरेको कारण पनि यो सङ्क्रमणकालीन न्यायको विषय चाहिँ बढी चाहिँ कचल्टिरह्यो होइन, परिपूरणको कुरा गर्दा पनि धेरै माग्ने त्यस्तो
यस्तो छ, त्यो सरकारले सम्बोधन गर्यो भयो नि त अर्काले उचाल्यो भनिरहनै परेन कि, मान्छेले त विकल्प खोज्छ नि त होइन। उहाँहरूको नि त्यो जसले उचाल्यो भन्ने उ गरेको छ, उहाँहरूको नि आफ्नो इन्ट्रेस्ट त होला, छैन भन्न मिलेन। तर सम्बोधन गर्ने काम चाहिँ फास्ट ट्र्याकमा त्यही 6 महिनाभित्रमा गर्छु भनेर 6 महिनामा टुङ्गाइदिएको भए त यो कसले उचाल्यो के गर्यो भन्नै पर्ने थिएन नि।
पर्दैन थियो। अहिले पनि त
आफू ढिलो गर्ने, आफू काम नगर्ने, आफू जनताको पीडालाई मलम नलाउने, सम्बोधन नगर्ने अनि अर्काले उचाल्यो भन्न पाइन्छ? त्यो भनेको त त्यो के भन्छ, आफू बच्नको लागि विभिन्न आरोप के मान्छेमा चाहिँ एउटा हुन्छ अरे कि आफूलाई पीडा पऱ्यो भने वकिलभन्दा ठुलो हुने रे, अनि अर्कालाई भयो भने चाहिँ न्यायाधीशभन्दा ठुलो हुने रे, सबै देख्ने भने जस्तो। उनीहरू आफै अन्याय गर्ने अनि आफै आरोप लाउन मिल्छ, त्यही माथि पीडितलाई आरोप लाउन मिल्छ? पीडितले त विकल्प खोज्छ नि त, यो भएन भने अर्को गर्छु भनेर विकल्प खोज्छ। नेपालबाट भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छु अथवा अन्तर्राष्ट्रिय समुदायलाई गुहार्छु भन्न सक्छ। भनेपछि त्यो त नेपाल सरकारको दायित्व हो, यहाँका चाहिँ राजनीतिक दलको दायित्व हो नि त। यहाँ त हामी टुङ्गाउँछु भनेर 6 महिनामा टुङ्गाउँछु भनेर 20 वर्ष अगाडि भन्ने, अनि 20 वर्षसम्म नटुङ्गाउने, अनि फेरि आफै आरोप लगाएर बस्न पनि मिलेन नि। यो कुरा चाहिँ उहाँहरूले एउटा लगाएको चाहिँ गलत आरोपहरू हो। उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गरेका भए चाहिँ सायद यस्तो पीडामा चाहिँ लामो समय चाहिँ देश हिँडिरहनु पर्ने थिएन।
अहिलेको सरकारको कुरा गर्दै हुनुहुन्छ तपाईँले, अहिलेको सरकारले चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई उ गर्न चाहिँ कतिको चासो दिएको छ, कतिको गम्भीरता देख्नु भएको छ?
मैले व्यक्तिगत रूपमा चाहिँ सरकारकै तर्फबाट चाहिँ छलफल चाहिँ भएको छैन होइन, तर सरकारसँग नजिक भएका केही पात्रहरूसँग चाहिँ छलफल चाहिँ भएको छ। त्यसमा चाहिँ उहाँहरूले यो सङ्क्रमणकालीन न्यायलाई एकदम गम्भीरतापूर्वक बुझेको जस्तो चाहिँ मैले बुझ्दिनँ। हुन त त्यो उहाँहरूको उमेरको हिसाबले, त्यो उहाँहरूको चाहिँ राजनीतिक पृष्ठभूमिको हिसाबले र उहाँहरूको अब सरकार सञ्चालनको हिसाबले पनि बिल्कुलै नयाँ कुरा भयो। किन यो शान्ति प्रक्रियामा आउँदा त उहाँहरू धेरै मान्छे त जन्मिनु पनि भएको थिएन होइन। अनि जसले चाहिँ यो बुझ्नु भएको छ उहाँहरूलाई त्यो पीडा पनि थाहा छैन नि त फेरि, त्यो दुईवटा हिसाबले पनि। अनि उहाँहरूको अब जुन पोलिटिकल फर्मेसन भयो त्यो कुराले त यो हिजोको 52देखि 63 त देख्दै देखेको छ नि, एउटा त एकदम त्यो देखिन्न त्यहाँनिर, त्यो ग्याप छ क्या।
देख्दै सिँगै 35 वर्षको हिसाब मात्र खोज्नुहुन्छ।
त्यो ग्याप नदेखेको कारणले पनि उहाँहरूमा धेरै बढी चासो हुने, धेरै बढी गम्भीर हुने कुरा चाहिँ देखिएन। तर के भन्दा सरकार हो, इन्फर्मेसन हुन्छ नि त, उहाँहरूले इन्फर्मेसन कलेक्सन गर्नुहुन्छ होला। किन भन्दा त्यहाँ काम गरिरहेका सचिवहरू हुनुहुन्छ, त्यहाँ काम गरिरहेका चाहिँ ब्युरोक्राटहरूसँग त यो टोटल इन्फर्मेसनहरू छ। अब यत्र एनजिओ आइएनजिओसँग चाहिँ दर्ता भएका डकुमेन्ट छ, त्यही सरकारले चाहिँ नियुक्त गरेका चाहिँ बनाएका आयोगहरू छन् होइन, त्यो आयोगमा काम गर्ने चाहिँ कर्मचारीहरूसँग ती रिपोर्टहरू छन् होइन, त्यो सुन्नुपर्छ उहाँहरूले। किन अलिअलि इन्फर्मेसन त उहाँहरू होला, किनभने देश कुनै न कुनै रूपमा चाहिँ द्वन्द्वमै परेको कुरा चाहिँ उहाँहरूको परिवारहरूसँग पनि जोडिएको हुनसक्ला, उहाँहरूसँग नै जोडिएको हुनसक्छ, केही न केही त थाहा छ, तर त्यसको गहिराइमा चाहिँ नपुगेको जस्तो चाहिँ मैले महसुस गरेको छु।
एउटा कुरो नि, जस्तै जो चाहिँ द्वन्द्वको एउटा पक्ष थियो तिनै पटक पटक सरकारमा गए, द्वन्द्व उठान हुँदा पनि सत्तामा रहेका, यसको निरूपण हुँदा पनि सत्तामा रहेका व्यक्तिहरू नै यसको हर्ताकर्ता हुँदा समेत समाधान नभएको यो सङ्क्रमणकालीन न्याय जुन तपाईँले अहिले पृष्ठभूमि भन्नुभयो, यस्तो राजनीतिक शक्ति चाहिँ अहिले हाबी भएको बेलामा चाहिँ यसको निरूपण हुन्छ, यसले समाधान दिन्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब आशावादी त हुनुपर्छ हामी, किन हिजोका नेतृत्वहरूले किन यसलाई निरूपण हुन दिएनन् भन्दा हिजो उहाँहरूलाई यही मुद्दा देखाएर चाहिँ पटक पटक जनतामा जाने र बार्गेनिङ टुल बनाइरहनु भएको थियो होइन। अहिले यो सरकारलाई, अहिलेको नेतृत्वलाई त्यो गरिरहनु पर्ने आवश्यकता छैन। यो मुद्दा लिएर उहाँहरूले चुनाव जित्नु भएको पनि होइन, यो मुद्दा लिएर भविष्यमा चुनाव जित्छु भन्ने कल्पना पनि छैन। भनेपछि उहाँहरूलाई यो मुद्दा टुङ्गाउँदाखेरि नै राम्रो हुन्छ।
किन यो मुद्दामा उहाँहरूको लेना देना केही पनि छैन नि त। त्यो भएर सत्य तथ्य चाहिँ अगाडि लिएर आएर हिजो के भएको थियो, जुन भने नि यो 52देखि 63को बिचमा के के भएको थियो भन्ने कुरा उहाँहरूलाई थाहा छैन नि त। भनेपछि सरकारले यसलाई सत्य तथ्य ल्याइदिन सक्छ, उहाँहरूमा कुनै त्यस्तो ठुलो दायित्व पनि छैन, कुनै पीडाबोध पनि छैन र बायस हुनुपर्ने कारण पनि छैन।
छैन, पनि छैन, बायस हुनुपर्ने कारण पनि छैन।
त्यो भएर उहाँहरूले बायस नभइकन चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
पीडितहरूको पक्षमा, बाल सैनिकहरूको पक्षमा यति धेरै बोल्नुहुन्छ, आवाज उठाइरहनुहुन्छ, अदालत पनि जानुहुन्छ, विभिन्न फोरमहरूमा आवाज उठाइरहनुहुन्छ। यो विषयमा चाहिँ तत्कालीन नेतृत्व हुन्छ नि, विशेष गरी माओवादी पक्षबाट प्रचण्ड, बाबुराम लगायतका नेताहरूले चाहिँ तपाईँलाई यो विषयमा पर्सनल्ली पनि कुरा गर्दैनन्, यो यस्तो नगरिदिनुहोस्, नगर्नुहोस्, हामी गर्छौँ, त्यस्तो
होइन पर्सनली कुरा गर्नुहुन्छ, उहाँहरूले भन्नुभएको छ हामी 1 महिनामा समाधान गर्छौँ, 2 महिनामा गर्छौँ, 6 महिनामा गर्छौँ, अब हाम्रो सरकार बन्यो भने गर्छौँ भनेर त भन्नुहुन्थ्यो होइन, भन्नुहुन्थ्यो भनौँ न, अहिले त उहाँहरू हुनुहुन्न। तर धेरैचोटि सम्झौता भयो नि त, धेरैचोटि छलफल भयो, गर्नु भएन नि। उहाँहरू निरन्तर लामो समय 63देखि तपाईँको हेर्ने हो भने अस्ति जेनजी आन्दोलन अगाडिसम्म त उहाँहरू केही न केही रूपमा भूमिकामा हुनुहुन्छ, अहिले पनि संसदमा त हुनुहुन्छ नि त उहाँहरू।
अस्तिसम्मै भनौँ न,
उहाँहरूमा त्यति धेरै तत्परता देखिन्न कि उहाँहरूले अझै पनि झुकाउने, अझै पनि त्यो छलकपटको नीति।
के हो त मनसाय चाहिँ अब यत्तिकै छलकपट गरेर यो नगरेरै यो विषय त्यत्तिकै सिद्धिन्छ भन्ने हो कि होइन, ढिलो गरेर हामीले जुन जवाबदेहिता वहन गर्नुपर्छ भने सर्वोच्चको आदेशमा पनि त्यो भन्यो, जवाफदेही चाहिँ उहाँहरू हुनुपर्छ भनेर भनेको छ, त्यो जवाफदेहिता चाहिँ कमजोर पार्नलाई गरेको के हो खास?
त्यही हो, एउटा चाहिँ उहाँहरूले ढिलो गर्दाखेरि के हुन्छ नि, पीडितहरू चाहिँ छुट्टिन्छन्, आफआफ्नो चाहिँ समस्या हुन्छ, आफआफ्नो ठाउँमा लाग्छन् र एकजुट हुँदैन र आन्दोलन उठ्दैन, यो विचारहरू उठ्दैन, यो मुद्दाहरू उठ्दैन भन्ने उहाँहरूको कल्पना हो। अर्को कुरा जवाबदेहिताको कुरा, किन भन्दा मान्छेलाई त सबैलाई के लाग्छ नि त, हामीले राम्रो काम गऱ्यौँ जस्तो लाग्छ नि त। तर त्यही कुरा चाहिँ सर्वोच्चको आदेशलाई हेर्ने हो भने त उहाँहरूले नराम्रो काम गरेको भने त पुष्टि भइसक्यो त। त्यो जवाबदेहिताको चाहिँ ठुलो प्रश्न हो कि, त्यो भएर जवाबदेहिताबाट भाग्न खोज्नु भएको होला जस्तो लाग्छ। तर स्वीकारेर अगाडि बढ्नुपर्छ, भागेर अगाडि बढ्दा कहीँ पुगिन्न, स्वीकारेर अगाडि बढ्यो भने चाहिँ हरेक ठाउँमा चाहिँ नयाँ खालको, जसरी हाम्रो संविधानले के भनेको छ भन्दा हामी चाहिँ समाजवादको यात्रामा जाने भनेको छ। समाजवाद चाहिँ जनतालाई चाहिँ गुमराहमा राखेर, जनताको पीडालाई चाहिँ झन् बढाएर छोपेर चाहिँ समाजवादमा पुगिन्छ त?
छोपेर कार्पेट मुनि राखेर
त्यसलाई सम्बोधन गरेर, तिनका समस्याहरू सुनेर, इतिहासमा सत्य तथ्य स्वीकारेर जवाबदेही भएर पुग्ने होला नि त। भनेपछि ती कुराहरूलाई चाहिँ बिर्सेर जान सकिन्न। जुन यात्रामा हामी जसरी निस्किन खोजेका छौँ, उहाँहरूले भनेको यात्रामा जसरी उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ, त्यो कुरा चाहिँ स्वीकारेर मात्र पुग्न सकिन्छ। जनतालाई जनताको गुनासो सुनेर, जनतालाई सम्बोधन गरेर होइन, उहाँहरूको जुन परिपूरणहरूको व्यवस्थापन गरेर समग्र देशलाई चाहिँ एउटा चाहिँ दिशा देखाएर चाहिँ अगाडि बढ्न सकिन्छ। एउटा दिशाहीन बनाएर होइन, गुमराहमा राखेर, पीडालाई झन् बढाएर, झुक्काएर होइन, आफूले जे गल्ती गर्दा पनि ठिक हुने भनेर जुन भावना चाहिँ विकास गरेर चाहिँ त्यो गन्तव्य त पुगिन्न।
झुक्क्याएर
त्यो यो आन्दोलनले देखाएको पनि त्यही हो। हिजो उहाँहरूले गल्ती गर्नुभयो, त्यो गल्तीले चाहिँ सही ठाउँमा देश लाँदैन भन्ने कुरा हो नि त। युवाहरूको भावना पनि त्यो छ। जनताको भावना बुझेर अगाडि बढ्नुपर्छ। यो सरकारले जनताको भावना बुझेर अगाडि बढ्छ भन्ने अपेक्षा गर्छु कि म, किन भन्दा अहिले नै निराश हुनुपर्ने अवस्था पनि छैन र फेरि अहिले नै फेरि यसले सबै गरिहाल्न सक्छ भन्ने पनि छैन।
गरिहाल्छ भन्ने।
किन भन्दा यत्रो लामो सङ्घर्षपछि आएको गणतन्त्रको व्यवस्थापनले त केही गर्न सकेन। अब समय लगायो नि त, पीडितहरूको पीडामा मलम लाउनलाई गाह्रो मान्यो। अहिले नै अब यसले त बुझेको पनि छैन, यो सरकारलाई यसको पीडा पनि थाहा छैन। तर पीडा थाहा छैन भनेर फेरि सरकार भाग्न पनि मिल्दैन, किनभने त अघिल्लो सरकारले जे जे कुरा गरेको छ त्यसको दायित्व स्वतः रूपमा नयाँ सरकारमा आउँछ नै। त्यो भएर यो कामहरूलाई चाहिँ अगाडि बढाउनलाई उहाँहरूले छलफल गरिरहनु भएको होला जस्तो लाग्छ मलाई।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।